मर्दले आँटे जे पनि हुन्छ भन् त के रे खै, आफ्नो त पैजो नमर्द पर्यो। हुनी मधेसमा झरे, नहुनी बेसीसँग भान झरे, आफ्नो त कर्मै खोटोको परै। यो बाँदर लखट्ने ठाउँमा दिनरात बाँदर लखटेछ, बाँदरसित चिच्चा छ बसेछ।
होइन तँलाई मैले लाउन खान दिएको छैन र भन्छु, के भोकै बसिछस्? आफ्नो लौनले मुखा आए जतिको बोलिछ।
जाब खान लाउनु त जसले नि दिन्छ, गोठालो बस्ने खान लाउनु पाइन्छ।
रहरै छ भने जान गोठालो बस्न, कसले रोकेछ र तँलाई?
तिमीहरूको पो इज्जत छैन, मेरो त माइतीको इज्जत छ किन फालम?
पोहोर साल तेरै भाइले होइन र भाउजू पर्न चाहिँ भुँडी बोकाएर जेल गएको? ओहो, माइतीको खुब इज्जतको कुरा गर्ছি।
बिहे गर्ने बेला त मधेसमा घर छ, लाउरे हुँ दुःख दिन्न, इन्डिया आर्मीमा भर्ती भएछु भनेर फसायो नि। के को लाउरे हुने हो, दाउरे हैछ। ऊ बेला त खुब चडक्क परेर कसकै कपडा मागेर लाउरे हुँ भन्दै माउन गएको, अझ खुब मै हुँ भन्दै घडी लाएको हातमा, भोलिपल्ट त छैन घडी छडी, घुन त कसको मागेर लाएर गएको।
के गर्ने त के गर्ने, त्यति नगरे भए तेरा बाले छोरी नदिने रहेछन्, उपाय लागेको नि उपाय। ऊ बेला कम त मन पराउँथे, कम त राम्री थिइस् र अहिले पो झ्यालटुङ मुजा परे गाला, एउटो बच्चा नखसल्दै यस्ती छ, खसालेपछि कस्ती हुने होली।
ठुल दिदीका बुढा लाउरे मधेसमा घर छ, माइली दिदीका बुढा लाउरे मधेसमा घर छ उनको नि। ए बरे आफ्नो त बाँदर लखट्ने ठाउँमा दिनरात बाँदरसँगै झगडा गरेहा, बाँदरसँगै लडेहा, यतासँग आएर
हेपेर नबोल है, हेपेर नबोल, जस्तो भान लौनी हुँ तेरो म।
दैला आएर बाघ कराउन थाले, खोरा आएर बाख्रो थुतेर लान्छ बाघले। मान्छेले गाउँ छोडेपछि जङ्गली जनावरको रजाइँ भएछ। यत्रो गाउँमा एक्लै भइसकेँ म।
होइन के को एक्लै भन्छी, म पनि छुकर नि त यहीँ।
मैले भनेको मानेनौ भने तिमी चाहिँ एक्लै हुन सक्छौ यहाँ।
होइन कहाँ जान खोजिछ र?
तिमीले भनेको माने भए हाम्रो पनि मधेसमा घर हुन्थ्यो। ऊ बेला बुद्धि पुऱ्याएनौ
काँडो काँडो गरेछ तेरि।
क्यारम
के यो ठाँट, यो तँलाई मैले ठाँट्या राखेको छु, यो पनि त हाम्रै घर हो नि। मधेस जाने सपना त्यो दिमागबाट निकाल्दै हेर। भन् त भनोस्, अबका 5-10 वर्ष मधेस गएका सबै यहीँ फर्कन्छन्।
हो कता मङ्गले एक्लै छ भनेर फर्केर आउँछन् तिमीलाई कुर्नलाई मधेस गएका मान्छे।
फर्केनन् भने हामी जाम्ला, किन आत्ति छस्? अब धेरै गल्फती नगर, हिँड, भोक लाग्छ, अरूसँग खान पर्यो। अब आइज आइज जाम।
आज त बुढाले टन्नै पैसा ल्याएछन् त गाँठे। अलिअलि पैसा आएछ के अरे, यसो लुङ्गी फाटेको थियो फेर्न पानी हुँदो।
को छ र गाउँमा, कसलाई देखाउनु नयाँ लुङ्गी लाउनु पर्यो? कति दुःख गरेर कमाउनु परेछ थाहा छैन, तँलाई नयाँ लुङ्गी लाउनु पर्ने।
देखाउनलाई होइन के अरे, लाज छोप्नलाई त लाउनु पर्ने होला क्या नि।
होइन है सुन त, नाङ्गै हिँडे पनि केही फरक पर्दैन का? पर्छ र? अब यो गाउँमा त र म मात्रै छौँ, सबै बसे सरेर तलतिर गइसके, अब कसले देख्छ र कसको लागि लाज छोप्ने भन् त?
छि छि छि, जे कुराको पनि सीमा हुन्छ होइन। कति छुचो भएको, फल्ना कि स्वास्नी कपडा नभएर नाङ्गै हिँडियो भन्दा इज्जत जान्छ तिम्रो होला क्या नि, होइन र?
अँ छुचो छु, छुचो छु, हात काटेन रगत चुन्न मेरो त। पैसा कमाउनु कति गाह्रो छ भनिदिए भयो तिमीहरूलाई। नयाँ लाउनु परेको, मैले नयाँ लाएको छु यस्तो सधैँ जाँय लाएर हिँडेको छु। नमस्कार जेठान साहब। होइन चिन्नु होइन क्या हजुरले? म हजुरको बहिनी पुतलीको जानका मङ्गल प्रसाद शर्मा मङ्गले।
तिमीहरूको तीन पुस्ती थाहा छ मलाई।
अनि के खान मन्टो बटार्नु भएको छ त जैँचलाको अगाडि नचिनी झैँ?
अरू कुरो छोडा, बहिनीले भनेको खुरुको मान्ने र तल झर्ने, पुग नपुग हामीले नि हेरौँला।
हेर्नु जेठान साहब, म कन्जुस मात्र होइन, लोभी पनि छु, तर नक्कलले होइन अक्कलले काम गर्छु। ससुरालीबाट ल्याउने स्वास्नी हो, दाइजो ल्याउने मेरो संस्कार छैन।
त्यो जङ्गलमा बहिनीले दुःख पाएको हामीले हेर्न सक्दैनौँ।
नसके नहेर्नुहोस् फेरि, किन टाउको दुखाउनुहुन्छ?
यो जिस्किने कुरो होइन, बहिनीले भनेको खुरुको मान्ने, नत्र ठिक हुन्छ छैन।
शान्त जेठान साहब शान्त, आवेशमा नआउनुहोस्। मकै जति चड्के पनि हाँडी फुटाल्न सक्दैन। कसले भनेको मान्ने भन्ने मलाई कसैले सिकाउनु पर्दैन।
धेरै नमच्चल्यौ, हामीले भनेको नि कुरा सुन्ने गर।
पैसा खर्च हुन्छ भनेर स्वास्नीलाई लुङ्गी किनिदिन डराउने मान्छेले दिदी पर्ने आउँदा त कुखुरा काट्ने आइछ नि।
दिदी पर्ने होइनन्, आफ्नै साइलो बाँकी छोरी हुन्। यत्र वर्ष आएछन्, कुखुरो काटेर खुवाउनु परेन। भान्सी तँ उसको भातले चेपेर भात मुनि चौटेर राखेर अलि धेरै खास तैँले। मन अगाउला नि त्यति भएपछि त। बोली छ प्यार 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 प्यार। लो हिँड छिटो भित्र। त्यहाँभित्र गएर धेरै फाल्टु कुरा नगरिस्। होइन केलाई ढिलो गरिछ यसले? गोठतिरको बन्दोबस्त गरिस्?
अँ सबै मिलाइसकेको छु।
चापी अलि मिलाएर राख, खसल्लिस् फेरि।
होइन एकै बिहानै तिमीलाई के भयो र बुढा, कहाँ जाम भने हौ, खालि जाम जाम मात्रै भन्छौ।
भो धेरै नफुर्की, त्यहाँ मैले काम गर्ने ठाउँको मेसिनको सामान बिग्रेको छ, त्यो लिनलाई 2-4 दिनको लागि म बुटोल जाँदैछु का, बुझिस्?
ए त्यही भएर पो 2-4 दिन मलाई मधेस घुमाउनु लानु लाग्यो, म त गर्छन् क्या बुढाले मलाई।
हेर न फेरि मनको लड्डु घिउसित खाइहाली। होइन मसित के को पैसा छ र घुम्न जानलाई? डाँडा एक्लो घर छ, त पनि एक्लै बस्न डराउलिस्। त्यति बेलासम्म माइत गएर बस। के रिसस्, मलाई चिनी छैन हर? माइत जान पाए त यसो खुसी भएन गाँठे। फटाफट हिँड्नु मेरो जिप छुट्न लागिसक्यो। लाइछस् के बन्न डरे हिँड। ए सुन त सुन,
के हो
तँ यसो हिँड्दै गएर म मुतेर आउँछु का। बेचारी कति दुःख पाएकी छ मसँग बिहे गरेर, तर पनि मैले जे भने नि मान्छे हुन्न भन्नै सक्दिनँ। ए पुतली,
के हो?
रिसाएको र अहिले तिमीलाई लान नसकिनी एउटा नयाँ लुङ्गी ल्याइदिन्छु है। हेर न खुसी भयो कि फेरि, आफ्नै बुढासित नि किन मस्केको त नि यसरी।
तो बगालेको ठाउँ शमशान घाट जस्तो भह, मसान घाट जस्तो भह। तिम्रा बुढाले कहिले सुन्ने होइन ठाउँतिर जान। बाख्रा लतार्छु भन्दा तिमीलाई लतार्ला बाघले, विचार गर।
मनका इच्छा मारेर के बाँचिस्? तँलाई पहिला नै झुक्काएको त्यसले। तैँले भन मात्रै, कस्ता कस्ता केटा पाइएछन् मेरो नजरमा। घर घर बनिहाल्छ, के चाहियो र अरू?
कुन्नी के कुरेर बसिछ? अझै त रित्ती फुक्ली हस् जस्तो भने त्यस्तै पाउँछिस्।
बनेको घर भत्काउनु हुन्न भनेर बाले मर्ने बेलामा भन्नुहुन्थ्यो, त्यही भएर बाको वचन हार्न नसकेर दायाँ बायाँ केही सोची छैन।
अँ त्यो मरेर गएको बाले भनेर तैँले त्यही जुनीभरि त्यही सम्झेर बस।
हामीले त सम्झाउने हेर, विचार चाहिँ तिमीले गर्न पर्छ है।
आफ्नो जीवन बनाउने होइन, अलि सोच्न पऱ्यो के। मैले त त्यसलाई एक रति देख्न रुचाउन्न, तैँले त्यसैलाई कुरेर बसिसक् त्यही बगले डाँडा भनेको सुन्दै सुन्दैन। मैले अस्ति आएको थियो यहाँ सम्झाएँ, सुन्दै सुन्दैन। ठुल्ठुलो कुरा गरेर गयो, अझ आँखा सन्काएर यहाँ जुरुक जुरुक गर्दै हिँड्छ। बहिनी होस्, मैले त सम्झाएको थिएँ यहाँ तँलाई राम्रै मुखले, आफ्नो लाइफ बनाइ।
अब एउटा सिक्री बनाइदिउँ बुढीलाई भनेर मात्रै हो।
हजुर हजुर।
अब बिहे गर्ने बेला एउटा पोते लाएर ल्याएको अहिलेसम्म त्यही पोते झुन्डै छ बर। अब उसको दिदीबहिनी पहेँलै पुतलै भएर हिँड्दा पनि मन थामेर बसी छ, हिँडी छ, यस्तो चाहियो उस्तो चाहियो भनी छैन। त्यही भएर मैले उसलाई अचानक थाहा नदिइकन सट्टै एउटा राम्रो चटक्क सुनको सिक्री लगाएर घाँटीमा झुडाइदिने विचार छ। बुढी पनि खुसी होली नि गाँठे, त्यही भनेर आएको सर। सिक्री चाहिँ राम्रो हुनु पर्यो है सर।
सिक्री भने जस्तो हुन्छ, बरु कति तोलाको बनाऊँ सर?
हुन्छ हुन्छ, मलाई 2 तोलाको एकदम राम्रो हुनु पर्यो। मैले हजुरलाई पेस्की स्वरूप 1 लाख जति दिन्छु, एक हप्तामा रेडी बनाइदिनुहोस्।
बाटोको नजिक छ, जग्गा पनि बहुत महँगो छ।
पैसाको चिन्ता नगर्नुहोस्, रगत पसिना बगाएर जम्मा गरेको छु। घर यहीँ बनाउने हो, यो घरभन्दा ठुलो बनाउने हो, ठुलो मात्र होइन राम्रो पनि बनाउने हो।
त्यो त बनाउनु होला। पैसाको अवस्था चाहिँ के छ तपाईँको आर्थिक स्थिति? त्यत्तिकै जग्गा त आउँदैन।
अलिकति पैसै दिन्छु, अलिकति चेक दिन्छु, बाँकी 6 महिनापछि चुक्ता गरिदिउँला।
अरू कुरा ठिकै छ, जग्गा कहिले पास गर्ने र त्यसो भए?
म एक हप्तामा बुढीले लिएर आउँछु सर।
हजुर।
आजको एक हप्तामा मैले बिहे गरेको 5 वर्ष पुग्दैछ। त्यही दिन मेरो श्रीमतीको नाममा यो जग्गा पास गर्ने हो र त्यो मेरो श्रीमतीलाई उपहार हो सर। ऊ बिना म बाँच्न सक्दिनँ, अहिलेलाई यति बुझ्नुहोस्।
आहा, निकै माया गर्नुहुँदो रहेछ श्रीमतीलाई, खुसी लाग्यो।
यसकै लागि त मैले उसलाई धेरै अभावमा राखेको छु। जब एउटा लुङ्गी ल्याइदिन्छु भन्दा त कति खुसी भइथिए। उसकै नाममा तराईमा घर घडेरी घाँटीमा बिहेमा लगाएको पोतेको ठाउँमा 2 तोलाको सुनको सिक्री लगाउँदा कति खुसी होली झन्। आजसम्म मैले कठोर काम गरेँ, मिठो चोखो नखाएर पैसा जम्मा गरेँ। यो कुरा उसलाई कहिले थाहा दिइनँ मैले। तर म भोकै बस्दा ऊ पनि भोकै बसी। त्यसकी दिदीले टिको लगाउँदा मलाई जीवनभरि पुग्ने गरी भनेकी थिए। तर अब तराईमा त्यसकै घर अगाडि घर बनाएपछि मुखभरिको जवाफ दिनेछु। धैर्य गर्नुपर्छ, दिन त गरिबका पनि आउँछन्। पुतली, ओ पुतली, होइन कता गइछ? दैला चापी लगाइछ, कता गइछ यो? ए साँच्चै, म त उसको मायाले कति बेला भेट मन र हतारिँदै यहाँ आएँ। उसलाई त मैले माइत लगेर पो छोडेको छु नि गाँठे। धन्न ओह्रालो थियो र 2 घन्टा आइपुगियो गाँठे, नत्र त अब उकालो मुखो जाँदा ठ्याक्कै 5 घन्टा लाग्छ। यस्तो नमस्कार जेठन साहब।
नमस्कार नमस्कार।
अब भारीसित हो भने त कति हो कति हो समय त। अब यस्तो बाटो छ, बाबुबाजेले नि पहिला यता कतै लिएर राखे भए त जाति हुन्थ्यो नि।
पहिला त उतै छ भन्नुहुन्थ्यो स्वर्ग।
यसो 2-4 दिन मधेसतिर गएर आएको, ज्यानले सुख खोजे जस्तो छ जेठन साहब। अनि खै त पुतली यताउता कहीँ देखिन्निन् त, कहाँ छन् त?
होइन के भनेको हो? बहिनी त हिजो गएको यहाँबाट त।
जेठन साहब पनि ठट्टा गर्नुहुन्छ। म उहाँ बुटोल जाँदाखेरि यहीँ माइत छोडेर गएको थिएँ त, आउँदाखेरि लगेर जान्छु भनेर। अहिले फेरि म घरबाट झर्दैछु, घरमा नि छैनन्। नमस्कार दिदी,
नमस्ते। खै जाने बेला यो चिठी र पते दिएर जानुभयो, चिठीमा के लेख्नुभयो खै हेर्नुहोस्, हेरेपछि थाहा हुन्छ।
मलाई माफ गर, जति बिताएँ बिताएँ तिमी।
अब यसरी बिताउन सक्दिनँ। म तिमी जस्तो नक्कली लाउरेसँग होइन, साँच्चीकै सक्कली लाउरेसँग बिहे गरेर जाँदैछु। उसको तराईमा घर छ रे, सायद म उतै हुन्छु होला। मेरो खोजी गर्ने कोसिस नगर्नु। मैले तिम्रो केही पनि लगेर गएकी छैन। बिहे गर्ने बेलामा एउटा घाँटीमा पोते लगाइदिएका थिए, त्यो पनि यही चिठीसँग छोडेर गएकी छु।
गएकी सुहानीकै लागि ज्यान फाल्न त भएन का।
हेर्नुहोस् सर, त्यो पुतलीको दिदीले यति वचन लाएछ नि मलाई लफङ्गो भनेर गरिब भनेर हेपी नि जुन मैले गरेको छु सर। अब त्यसकै अगाडि गएर, त्यो पुतलीका अगाडि गएर त्यसकै घर अगाडि मैले बिल्डिङ ठडाएर बस्छु सर। पैसा खनाउँछु सर मैले त्यहाँ।
हो, यस्ता कुरा पो गर्ने हो र मर्ने कुरा गर्ने। आज हाम्रो जाने हो, चट्ट कुखुरो काट्ने हो लोकल। यहाँबाट अलिकति लोहार जाऊँ, यति यति च्याप्प। आज राम्रै तरिकाले मेरो घरको दर्शन गराउँछु तपाईँलाई।
होइन जानेर सर।
ए पिर नगर्नुहोस् न तपाईँले, म सघाउँछु नि। ल सर, मेरो महल यही हो। पसिना निकालेर हड्डी घोटेर बनाएको घर होइन। अब गाउँका सबै मधेस चापे हेर्नुहोस्, यसो अब छोडे घरमा यसो आगो पुत्तैदिउँ भनेर बसेको छु हेर्नुहोस्।
भनेपछि तपाईँ एक्लै बस्नु भएको छ यो घरमा?
कहाँ एक्लै भन्नुहुन्छ, छडी बुढी छन्, जसले घर छोड्छ ठ्याक्कै आगो पुत्तैदिने हो। घर छोडो त मैले बिहा गरेँ क्या, त्यस्तो आदत। अब के गर्ने, अब भन्नेले पाताकी बुढा नि भन्छन्, के गरौँ आदत परो। ए कान्छी बुढीसित बसेको छु, बानी बिग्रो सर हेर्नुहोस्। यो पहिल्यैको भने बाजे बराजु त होइन, अलि पछि गएर चाहिँ मेरो आदत बिग्रो क्या हेर्नुहोस्। कसैले घर छोड्यो भने त्यो घरलाई खाली नराख्ने, खाली नराख्ने भनेपछि त मैले बिहा गरिदिन पर्यो। सबै पैसावाला तराईतिर झरे, अब ठाउँ ठाउँमा बुढीहरू राखिदिएको छु बिहा गरेर। यहाँ कान्छी बुढीसित छु सर, कान्छी बुढी भित्र छन्, कान्छी बुढीसित छु। साह्रै जाडो पनि भयो हेर्नुहोस्।
कान्छीसँग बस्दा अरू रिसाउन्नन्?
अरू त चित्त बुझाउन पर्यो क्या नि भने तेरो कालो मुख हुने। रात पनि पर्यो, अलिअलि अब यसो होटेलमा नास्ता पनि गरियो। ल आउनुहोस्, पुसमाघको जाडो साह्रै जाडो भयो, आउनुहोस् भित्र। आज तपाईँलाई सुत्केरी पोथी काटेर खुवाउँछु तपाईँलाई।
कस्तो त्यो सुत्केरी पथी भनेको?
सुत्केरी पोथी भनेको फुल काटेर ओथरा बसेको।
अन्डा नि दिन्छौ?
अन्डा होइन, अन्डाको बाहिरको बोक्रा तिमीले खालौ, भित्र त चल्ला हुन्छ नि चित्त, कुरो बुझ्यौ? चल्ला पनि खालौ। ल सर, मैले पत्लुन फेर्छु, एकछिन पर्खनुहोस् है। कान्छी, ए दुलै, कान्छी हो, मैले पाहुना लिएर आएको छु, तिमीले आगो ढक्रल्ल बनाऊ, सुत्केरी पोथी पोला।
हे भगवान, यो मान्छे कहाँबाट आयो त नि यहाँ? अब के गर्ने होला हे भगवान।
होइन है, तेरो लौनी यहाँ सिमुल्टै बसेछ, परपुरुषसित आँखा लाउने के हो यो पारा? यस्तै चालो हो नि। यहाँ भर्खर नयाँ सयाँ भन्दिनँ मैले, नकआउट गरेर सातडीमा एन्ट्री गर्न नपरोस्। अनि तपाईँ नि, तपाईँ के हो पारा तपाईँको? मेरै घरमा आएर मेरै स्वास्नीलाई तपाईँले आँखा लाउने, तिर जस्तो आँखा बनाउने, यही हो पारा। आँखा निकालेर गुच्चा खेल्न नपरोस्, मलाई सल्लाउन्न यस्ता, बुझ्नुभयो? यही तालो हो नि, भोलि जे होला होला काटेर छोडिन्छ। राम्री स्वास्नी हुनु पनि, ल्याउनु पनि, बिहा गर्नु पनि बडो टेन्सन गाडे।
यो टेन्सन बोकेर यो धरतीमा बाँच्नलाई अलिक गाह्रै पर्ला। अरे सर, तपाईँलाई स्वास्नी नै चाहिएको हो भने छवटी छन्, पाँचवटीमा रोजेर लानुहोस्, कान्छीमा आँखा नलगाउनुहोस्, बुझ्नुभयो? यही चाल हो नि, जे होला होला, भोलि के हुन्छ मलाई थाहा छ। ल सर, खोपिया बिस्तारा लगाइदिइछ, रेडी छ, गएर पल्टिनुहोस्, घस्किहाल्नुहोस्, आज रात काट्नुहोस्। खोपिया बिस्तारा छ, हाम्रो बिस्तारा तयार छ, ल हिँड अब सुत्न, उठिहाल्नुहोस् यहाँबाट।
चर्पी हग्नको लागि बनाउने हो र त्यहाँ सबै हग्नको लागि जान्छन्, तर त गु खान गइरहेछस्, गु। त मेरो के दोष? मैले दुःख गर्ने बेलामा तैँले पनि साथ दिइस्, तर फल खाने बेलामा त अभागीलाई अर्को पै चाहियो।
माइतीको कुरा सुन्दा यो हालत भयो आज।
खुब धाक लाउँथिस् नि मेरा माइती यस्ता उस्ता भनेर, र मलाई भन्थिस् लफङ्गो लुच्चा, ना मर्दा केही गर्न नसक्ने भनेर। बल्ल थाहा पाइस् तेरा माइतीको चर्तिकालाई के रहेछ?
मलाई माफ गर्नुहोस्, मैले तपाईँलाई चिन्न सकिनँ, बल्ल थाहा भयो। म तपाईँ बिना बाँच्न सक्दिनँ।
नसके मोर मोर। अर्काले हरामुनी पारेकी श्रीमती मेरो ओछ्यानमा लगेर मैले सुताउन त्यो मेरो पुर्खाको इज्जतले स्वीकार्दैन, बुझिस्?